उपस्थित सम्पूर्णमा मेरो नमन। म अस्मिता पाठक, पेसागत रूपमा रजिस्टर्ड नर्स अनि एमए साइकोलोजी रनिङ स्टुडेन्ट। एउटा सानी नानी छिन् जो एउटा समाजमा हुर्किँदै बढ्दै बिस्तारै ठुलै हुँदै गएकी छिन् र वयस्कमा पुगेकी छिन्। आज उनी नानीको कविता हजुर समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सपना, चुप लाग्न सिकेकी केटीको आवाज। सानैदेखि अलि भिन्न थिए सपना। मन धेरै सोच्थ्यो, आँखाले धेरै देख्थ्यो, तर त्यसलाई गम्भीर नभई गडबडी भनियो। केटीले यति धेरै सोच्नु हुँदैन भन्थ्यो परिवार। रातभर निन्द्रा नलाग्दा ऊ आमा कहाँ पुग्थे। मलाई निन्द्रा पर्दैन। आमा रिसाउँथिन्, सधैँ नाटक गर्छेस्, के तेरो दिमाग ठिक छैन? बुहालाई कहीँ कतै भनिदिन्थे, मानसिक रोगी त भइनस्। यी शब्दहरू उसलाई चिसो काँपले ढाक्थ्यो। उसको मौनता झन् गहिरैँदै गयो। विद्यालयमा पनि उसको पीडा बुझिदिने कुरै भएन। शिक्षकले हकार्थे, किन यति सुस्त, अरूले त राम्रै नम्बर ल्याउँछन्। साथीहरू जिस्काउँथे, हाम्री पागल त। फेरि चुप लागि। र त्यो पागल शब्द उसको मुटुमा पञ्च मार्थ्यो। कलेजमा डिप्रेसनले समात्दा ऊ छटपटाउँथे, तर बोल्न सक्दिनथे, कसैलाई भन्न पनि सक्दिनथे। थप्पा थियो, यस्तो कुरा बाहिर जाला भन्ने, फेरि कसैले बिहे नगर्ला भन्ने। छोरीको इज्जतको कुरा न आयो। उसको दुःख लुकाइन्थ्यो। सपना कति बेला आफूभन्दा बढी डराउन थालिन् पत्तै पाइनन्। कतिपटक उनले आत्मालाई सोधिन्, साँच्चै म पागल हुँ त? किनकि चारैतिर सुनेकी थिइन्, जसले धेरै रोयो, धेरै सोच्यो, त्यो असामान्य हो। मनले सोध्यो, के म जिन्दगीभरि यति नै बोकिरहनुपर्छ? तर अन्तत पीडाको भारी थाम्न नसकी ऊ भत्किन्। तर त्यही भत्काइबाट उसको आत्मा निर्माण हुन थाल्यो। ऊ जानिन्, मानसिक रोग लाजको विषय होइन, उपचारको विषय हो। पागल शब्दले छैन मापन कसैको गहिरो पीडा र अनुभूति। त्यसैले उनले बोल्न थालिन्, सुरुमा डराउँदै काँप्दै, तर बिस्तारै अडिग हुँदै। थेरापी गइन्, आफन्तसँग लडेकी दिनहरू पनि थिए, तर उनले हारिनन्। अहिले सपना भन्छन्, म मानसिक पीडाबाट गुज्रिए, तर म कमजोर थिइनँ, म साहसी थिएँ, किनकि मैले समाजको कलङ्क तोडेँ। अब ऊ अरूलाई पनि भन्छन्, तिमीलाई दुःख छ भने बोल, लाज होइन यो, यो त आत्माको उपचार हो। धन्यवाद।
धन्यवाद अस्मिता। म मेरो कविता वाचन गर्न गएँ। यो कविता चाहिँ।